तिहारको तामझाम नै अर्कै। चाडहरूमा उज्यालोको अनुभूति गराउने यो पर्वले गाउँघर, सहर बजार सहित समग्र मुलुकलाई देउसी भैलोको तालमा डोर्याउँछ। माता लक्ष्मीको अनुकम्पका लागि मग्न बन्ने नेपालीलाई चेली र माइतीको मिलनमा जोड्छ पनि। नओइल्याउने मखमली फुलको मगमगी सयपत्रीको सुगन्धले वातावरण नै अर्कै। आहा तिहार हो पनि। चुक जस्तो औँसीका रातहरूमा यही धरती जलेका दीपहरूसँगै उज्यालो बनिरहन्छ। मानिस र मानिसलाई गुण लगाउने प्राणीहरूसँगको सम्बन्धलाई पनि प्रगाढ बनाउने यो पर्वमा गाई गोरु, कुकुर र काग सहित गोवर्धन पर्वत समेत पूज्य बन्छ। प्राणी प्रेम उजागर गरेको हिन्दूहरूको महानतालाई यही तिहारले मानिस र प्राणी बीच फरक नरहेको सन्देश पनि सबैमा पुर्याउन सफल हुँदै आएको छ। हुन पनि धेरै अर्थमा उज्यालो मानिएको तिहार धनधान्यकी देवी लक्ष्मीको कृपाका लागि विशेष महत्त्व बोक्ने गर्छ। मृत्युका देवता यमराजको मन जित्न तिहारमा गरिने कर्म र विधिहरू विज्ञान सम्मत पनि मानिन्छन्। आफैमा विशिष्ट चाड तिहारको मौलिकता, समावेशिता र समानताले पनि यो समाजलाई धेरै सन्देश दिन सफल भएको छ। कला, संस्कृति, वेशभूषा र भाषा, धर्मकर्म हरेक मुलुकका पहिचान हुन्। तर पश्चिमेली संस्कृतिको हाबी हुँदै जाँदा तिहारको मौलिकता पनि मासिदो छ।
तर त्यो देउसी भैलो खोइ जसमा लोक भाका र समाजको भाषा टिपिएको हुन्छ। रातभर खेल्न पाउने देउसी भैलो प्रशासनले किन 10 बजेसम्म सीमित गराउँदैछ? आकाश छुने रहर पूरा गर्न हालिने लिङ्गे पिङहरू किन सार्वजनिक चौरमा पनि बन्दैनन्? लक्ष्मी पूजाका रात छोरी चेलीहरू मात्र खेल्ने भैलोमा छोरी चेलीहरू किन पातलिँदै गए? देउसी नाच्नेहरू कता हराउन थाले? देउसी भैलोको ठाउँमा ब्यान्ड बाजा र हिपहप बज्न र गुन्जिन थालेको छ। मखमली र सयपत्रीको माला होइन, प्लास्टिकका मालाले ठाउँ पाएको छ। माटाका पालाहरू हराउँदै गए, विद्युतीय झिलिमिलीले दियोहरू निभाउँदै लगेको छ। बहुसांस्कृतिक, बहुधार्मिक र बहुभाषिकको सम्मिश्रणमा उभिएको मुलुकलाई तिहारले बाँध्दै लगेको अवस्थामा कतिपय सांस्कृतिक चालचलन र रीतिरिवाज पछिल्लो पुस्ताले बिर्सिँदै गएका छन्। संस्कृतिको संरक्षण जगेर्नामा हरेक समुदाय र समाज उत्तिकै क्रियाशील र चिन्तित बन्नुपर्दछ। तिहारको मौलिकता मासिए यो मुलुकको परम्परागत पहिचान नै हराउनेछ। यसैले सबै संवेदनशील बनौ। तिहार हाम्रा आम दर्शक, शुभेच्छुक र आम नेपालीका लागि मङ्गलमय बनोस्। सबैको घरमा माता लक्ष्मीको आगमन होस्। शुभ तिहार। नमस्कार।
प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तिहारको रौनक बीच आज घर घरमा धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै भैलो खेल्ने परम्पराको निरन्तरता। मुख्य मुख्य सहरमा राति 10 बजेपछि देउसी भैलो निषेध।
तिहारमा लोड सेडिङ नहुने विद्युत प्राधिकरणको भनाई। 700 मेगावाट बिजुली उत्पादन बन्द भए पनि निर्यात कायमै। जति सक्दो बत्ती बाल्न नागरिकलाई आग्रह।
विभिन्न कार्यक्रमका साथ महाकवि लक्ष्मी प्रसाद देवकोटाको स्मरण। 116औं जन्म जयन्तीका अवसरमा कविता वाचन कार्यक्रम। दिल्ली बजारमा रहेको पूर्ण कदको शालिगमा माल्यार्पण।
ऊर्जा मन्त्री खड्काको मध्यमार्गी भूमिकाले वर्षौंदेखिको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादको अन्त्य। तिर्नुपर्ने किस्तामा सुविधा दिँदै 28बाट बढाएर 56 किस्ता पुर्याइयो।
र नेपाली महिला फुटबल टोलीमाथि लागेको निराशाको ग्रहण हटेन। हारबाट नआत्तिन प्रधानमन्त्रीको आग्रह। तिहार लगत्तै जनही 3 लाख नगद पुरस्कार दिने प्रतिबद्धता।
प्राइम समाचार अब विस्तारमा। यमपञ्चकको तेस्रो दिन आज घर घरमा धनधान्यकी देवी लक्ष्मी पूजा आराधना गरिएको छ। आजको दिन दीपावली सहित धनकी देवी लक्ष्मीको पूजा गर्ने परम्परा छ। यसलाई तिहारको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। औँसीको रातमा लक्ष्मीको उत्पत्ति भएको दिनको रूपमा यो दिन उनको पूजा आराधना गर्ने प्रचलन छ। सफा सुघर र उज्यालो भएका ठाउँमा लक्ष्मीको प्रवेश हुने विश्वास अनुरूप घर आँगन, कोठा चोटा सफा सुघर पारी लेपपोत गरिन्छ।
यस्तै ढोका र झ्यालमा फूलका माला र मन्दिर तथा नदीमा तोरण टाङ्ने चलन छ। साँझ भएपछि आँगनदेखि पूजा स्थलसम्म लक्ष्मीको पाइला बनाई दीपावली गरिन्छ। देव कलश गणेशको पूजा गरी धनका देवता कुबेर सहित समृद्धिकी देवी लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मीलाई प्रसन्न पार्न श्री सूक्त पाठ गरिन्छ। आजको दिन विधिपूर्वक पूजा गर्नाले लक्ष्मी खुसी भई धनधान्यले युक्त हुने, समृद्धि प्राप्त हुने पुराणमा उल्लेख छ। लक्ष्मी पूजाका अवसरमा आज काठमाडौँ उपत्यकामा पनि झिलिमिलीमय बनाइएको छ।
तिहारको तेस्रो दिन आज बिहानै घर घरमा कुकुर पूजा गरिएको छ। कुकुरलाई पूजा आराधना सहित मिठा मिठा खानेकुरा खान दिएर पूजा गरिएको हो। यमराजको ढोकामा द्वारपालका रूपमा मानिने कुकुरलाई विभिन्न घटना तथा आपराधिक घटनाहरूमा अनुसन्धानमा समेत प्रयोग गर्ने गरिन्छ। नेपाल प्रहरी र नेपाल आर्मीले समेत कुकुरलाई विशेष महत्त्व दिई आज पूजा आजासँगै सम्मान समेत गरेको छ।
कुकुरलाई मिठा मिठा परिकार खान दिएर यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामको कुकुरले यमलोक जाँदा बाटो छेकिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको हो। कुकुरले धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। आज विभिन्न कार्यक्रम गरी कुकुरको महिमा र बखान गरिएको हो। यसैबीच कुकुर तिहारका अवसरमा प्रहरी प्रधान कार्यालय केनाइन महाशाखा महाराजगञ्जमा कुकुर पूजा सम्पन्न भएको छ। अपराध अनुसन्धान तथा खोज कार्यमा यस वर्ष उत्कृष्ट कार्य गर्ने कुकुरलाई पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा महाशाखाका कुकुरहरूले हात हतियार तथा विस्फोटक पदार्थको खोजी तथा पहिचान, अपराधीको खोजी एवं पहिचान, हाइजम्प प्रतियोगिता, दौड प्रतियोगिता, आज्ञापालक तथा व्यक्तिगत सुरक्षा, कला, बाधापार लगायतको प्रदर्शनी गरेका थिए। महाशाखामा रहेका कुकुरहरूलाई स्वदेश तथा विदेशमा तालिम दिएर अनुसन्धानको काममा लगाउने गरेको प्रहरी प्रधान कार्यालय केनाइन महाशाखा प्रमुख प्रहरी नायब महानिरीक्षक डाक्टर देउती गुरुङले जानकारी दिए।
नयाँ नयाँ प्रजाति ल्याएर चाहिँ यो कुकुरको चाहिँ अनुसन्धानलाई चाहिँ हामीले चाहिँ अलि पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ झन् माथि छ होइन। जस्तो कि पहिलाको तपाईँहरूले देख्नु भएको होला जर्मन सेफर्ड र ल्याब्राडोर मात्रै थियो भने अहिले चाहिँ नयाँ प्रजातिका कुकुरहरू जुन बेल्जियन सेफर्ड भन्ने छ, अहिले विश्वले प्रयोग गर्ने अनुसन्धानमा प्रयोग गरिने कुकुर बेल्जियन मलिनोइ हो, जुन चाहिँ अहिले बाधापारमा देख्नु भएको छ, उचाइमा गर्नु भएको छ, हरेक काम गरेको छ, त्यो कुकुरको प्रजाति चाहिँ प्रयोग गरेका छौँ। र अहिलेको हाम्रो ह्यान्डलरहरू इन्स्ट्रक्टरहरू चाहिँ बाहिर विदेशबाट पनि तालिम लिएर फर्केका छन्।
नेपाल प्रहरीको अनुसन्धान प्रक्रियालाई तथ्यपरक र प्रमाणमुखी बनाउने उद्देश्यका साथ विगत लामो समयदेखि अपराध अनुसन्धान तथा खोज कार्यमा तालिम प्राप्त कुकुरको प्रयोग हुँदै आएको छ। यता नेपाली सेनाले पनि आज कुकुरको विशेष पूजाआजा गर्दै कुकुर तिहार मनाएको छ। सेनाले भक्तपुरको सानो टिमी स्थित भैरव वाहन गुल्ममा सैनिक डग प्रदर्शनीमा रेस्क्यु कलाका साथै गुल्ममा रहेका कुकुरहरूको पूजा गरिएको थियो। कुकुरलाई यमराजको दूतको रूपमा र भगवान भैरवको वाहनको रूपमा पुजिने गरिन्छ। सेनाले उमेर र काम गर्ने क्षमताका आधारमा छनौट गरी डग केनलबाट शान्ति मिसनमा कुकुर पठाउने गरेको छ। एउटा स्वास्थ्य कुकुरले 8 वर्षको उमेरसम्म पूर्ण रूपमा काम गर्न सक्ने बताइएको छ।
तिहार सुरु भएसँगै विद्युतीय सामग्रीको मात्र होइन, विद्युतको खपत समेत बढिरहेको छ। विशेष गरी अन्य समयको तुलनामा लक्ष्मी पूजाको दिनमा बढी विद्युत खपत हुने गरेको छ। यस वर्ष बाढी पहिरोले विद्युत संरचनामा पुर्याएको क्षतिका कारण तिहारमा लोडसेडिङ हुन्छ कि भन्ने आशंकामा सर्वसाधारण रहेका छन्। तर प्राधिकरणले भने माग पूरा गर्नुको साथै निर्यात गर्ने अवस्थामा रहेकोले निर्धक्क विद्युत उपभोग गर्न आग्रह गरेको छ।
नेपाल विद्युत प्राधिकरणले यस वर्षको तिहारमा 1900 मेगावाट बराबरको विद्युत खपत हुने अनुमान गरेको छ। प्राधिकरणले सोही अनुसार विद्युतको व्यवस्थापन गर्न तयारी अवस्थामा रहेको छ। विशेष गरी तिहारमा अन्य समयको तुलनामा लक्ष्मी पूजाको दिनमा सबैभन्दा बढी विद्युत खपत हुन्छ, जसका कारण झ्याप्प झ्याप्प बत्ती जाने समस्या हुने गरेको छ। यसपटक यो समस्या दोहोरिएला अथवा निर्धक्कसँग झिलिमिली बत्ती बालेर तिहार मनाउन पाइएला भन्ने धेरैलाई लागेको हुन सक्छ, तर प्राधिकरणले भने निर्धक्कसँग झिलिमिली बत्ती बाल्न भनेको छ। माग व्यवस्थापनका लागि प्राधिकरणले सब स्टेशन तथा अन्य संरचनालाई पनि मर्मत सम्भार गरी चुस्त दुरुस्त अवस्थामा राखेको प्राधिकरणले जनाएको छ।
कहिलेकाहीँ प्राविधिक कारण कतै ट्रान्सफर्मरमा समस्या भयो, कतै चाहिँ पोलहरूमा समस्या भयो, अब तारहरू चुँड्यो भने कतै कतै कुनै लोकलमा समस्याहरू हुन सक्छ। सकेसम्म हामीले देशैभरि हाम्रो चाहिँ मर्मतको टिमलाई स्ट्यान्ड बाई चोक चोकमा राखेका छौँ। कुनै समस्या आयो भने तत्काल मर्मत हुन्छ। त्यसमा कुनै समस्या आउँछ जस्तो हामीलाई लाग्दैन, किनभने सबैतिर हामीले अहिलेसम्ममा मर्मत गरेर हिजोसम्म सबै मर्मत गरेर स्ट्यान्ड बाई रूपमा राखेका छौँ।
साथै प्राधिकरणले आफ्ना र निजी क्षेत्रका विद्युत गृहलाई समेत सोही अवस्थामा राख्न भनेको छ, जसका कारण देशमा आवश्यक पर्ने बिजुलीको माग पूर्ति गरेर पनि विद्युत निर्यात गर्न सक्ने जनाएको छ। यसपटक गत असोज 10 र 11 गते आएको बाढीका कारण देशमा उत्पादन हुने बिजुली मध्ये झण्डै 700 मेगावाट बिजुली बन्द छ, जसका कारण तिहारका समयमा विद्युत निर्यात भने केही घटेको प्राधिकरणले जनाएको छ।
अब 700 मेगावाट जति विद्युत अहिले पनि चाहिँ हाम्रो सिस्टमभन्दा बाहिर छ। प्रसारण लाइन र तामाकोसी को कारणले, प्रसारण लाइनको कारणले यो काबेली करिडोरमा 200 मेगावाट जति प्रोजेक्टहरू चलेको छैन। तामाकोसी 456 मेगावाट, करिब करिब 700 मेगावाटको प्रोजेक्टहरू चाहिँ आउट छ। भए पनि हामीलाई पुग्दो विद्युत छ, हामीलाई पुग्छ। करिब 2200 मेगावाट चाहिँ हाम्रो जेनेरेसन हुन्छ र आजको दिनलाई हामीलाई लोड त्योभन्दा बढी हुँदैन, त्यो हुनाले हामीलाई विद्युत पुग्छ। यो भएको भए त हामीलाई धेरै नै निर्यात गर्नुपर्ने हुन्थ्यो होइन। अब पुगेर पनि हामी केही त निर्यात गर्छौँ।
प्राधिकरणका अनुसार अहिले देशभर 2200 मेगावाट उत्पादन हुन्छ। त्यो मध्ये चाडपर्वको बेलामा उच्च माग हुँदा 1900 मेगावाट विद्युतको माग रहेको छ भने बाँकी रहेको विद्युत अहिले पनि निर्यात हुँदै आएको प्राधिकरणले जनाएको छ। घिसिङले पहिलो कार्यकालमा लोडसेडिङ हटाएर चर्चा पाएका थिए। 2073 सालको तिहारमा लोडसेडिङ बिना झिलिमिली बत्ती बाल्ने वातावरण बनाएका थिए। सो अवस्थाले आजको दिनसम्म निरन्तरता पाएको छ।
लक्ष्मी पूजाका अवसरमा काठमाडौँ उपत्यकाको वर्तमान अवस्थाका बारेमा जानकारी दिन हाम्रा सहकर्मी आशुतोष आत्रेय स्वयम्भूबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
हामी काठमाडौँको स्वयम्भू आइपुगेका छौँ। आज लक्ष्मी पूजाका दिन काठमाडौँ सहरलाई चाहिँ झिलिमिली पारिएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ उपत्यकाका सबै घरहरू, पसलहरू लगायतका ठाउँहरू चाहिँ झिलिमिली पारिएको छ। नेपाल विद्युत प्राधिकरणले चाहे जति विद्युत उपभोग गर्नलाई उपभोक्ताहरूलाई आग्रह गरेको छ। हामीले यहाँबाट देखाउँदै गर्दाखेरि पृष्ठभूमि हेर्दै काठमाडौँ उपत्यकालाई चाहिँ लक्ष्मी पूजाका दिन झिलिमिली पारिएको छ। विशेषतः तिहारलाई चाहिँ रङहरूको र पर्वका रूपमा लिइन्छ भने तिहारमा लक्षित गरेर लक्ष्मी पूजाका दिन चाहिँ उपत्यका सिँगारिने गरेको छ, झिलिमिली पारिने गरेको छ। हामीले यहाँबाट देख्न सक्छौँ। आज तिहारको तेस्रो दिन ऐश्वर्य धनधान्यकी र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा र भक्तिपूर्वक मनाइँदैछ भने लक्ष्मीको पूजा आराधना गर्दाखेरि चाहिँ आफ्नो घरहरू सफासुग्घर राख्ने, झिलिमिली पार्ने गरिएको छ। हामी यहाँबाट पृष्ठभूमिमा देख्न सक्छौँ उपत्यकाका हरेक घरहरू चाहिँ झिलिमिली पारिएको छ, सिँगारिएको छ। लक्ष्मी पूजामा विद्युत प्राधिकरणले उपभोक्ताहरूलाई निर्बाध रूपमा चाहिँ विद्युत उपभोग गर्नलाई आग्रह गरेको छ भने कुनै खालको विद्युतमा अवरोध नहुने भनेर चाहिँ प्राधिकरणले आम रूपमा उपभोक्तालाई जानकारी गराएको छ। त्यसै अनुरूप चाहिँ काठमाडौँ उपत्यकालाई निहाल्ने हो भने हामीले पृष्ठभूमिमा देखिराखेका छौँ उपत्यका चाहिँ झिलिमिली पारिएको छ, सिँगारिएको छ। विशेषतः तिहारलाई रङहरूको पर्वका रूपमा लिइन्छ भने तिहारमा नै काठमाडौँ उपत्यकाको वास्तविक मुहार चाहिँ कस्तो हुन्छ भनेर चाहिँ देखिने गरेको छ। उपत्यकालाई झिलिमिलीबाट चाहिँ सजाइएको छ, प्रत्येक घरहरू चाहिँ झिलिमिली पारिएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ। सरकारले पटकालाई ब्यान्ड गरे पनि हामीले यहाँबाट प्रत्यक्ष प्रसारण गर्दै गर्दा पटकाहरू पड्किराखेको, बारुदहरू पड्किराखेको देखिराखेका छौँ, आवाजहरू सुनिराखेका छौँ, हामीले पृष्ठभूमिहरूमा यहाँहरूलाई देखाइराखेका छौँ। आज यमपञ्चको तेस्रो दिन लक्ष्मी पूजा गर्दै गर्दा चाहिँ धनधान्यकी देवीको पूजा आराधना गर्दा चाहिँ बारुदहरू पड्काउने, पटकाहरू पड्काउने गरिएको छ। हामीले यहाँहरूलाई देखाइराखेका छौँ। सरकारले पटकालाई ब्यान्ड गरे पनि काठमाडौँ उपत्यकामा छिटफुट पटका पड्किराखेका छन्, पड्काइराखेका छ। हामीले यहाँबाट देख्न सक्छौँ। तिहारमा झिलिमिली पारिएको सहर चाहिँ सिँगारिएको छ, झिलिमिली पारिएको छ। झल्किँदै गएको पनि हामी देख्न सक्छौँ। देउसी भैलोहरू चाहिँ विगतमा परम्परागत रूपमा देउसी भैलो खेलिँदै आइएको थियो भने अहिले आधुनिक शैलीबाट खेलिन थालेको छ। विगतमा 18 घन्टासम्म लोड सेडिङ झेलेको काठमाडौँले आज लक्ष्मी पूजाका दिन चाहिँ झिलिमिली निर्बाध रूपमा चाहिँ विद्युत उपभोग गरिरहेको उज्यालो सहरका रूपमा चाहिँ प्रतिबिम्बित भइरहेको हामी पृष्ठभूमिमा देख्न सक्छौँ। यति बेला हामीले स्वयम्भू क्षेत्रबाट काठमाडौँको लक्ष्मी पूजाको दिनको यहाँको अवस्था देखाइरहँदाखेरि काठमाडौँको मुहार चाहिँ फेरिएको जस्तो, उज्यालो सहर जस्तो चाहिँ देखिएको छ। अब भने यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
धन्यवाद आशुतोष। आशुतोष आत्रेय हुनुहुन्थ्यो स्वयम्भूबाट। तिहारको रमझम के कस्तो रहेको छ भन्ने विषयमा प्रत्यक्ष रूपमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। लक्ष्मी जयन्ती, महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्म जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। देवकोटाको 116औं जन्म जयन्तीका अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय रहेको उहाँको पूर्ण कदको शालिगमा माल्यार्पण गरिएको थियो। देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। देवकोटाको जन्म जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य पद्मकाव्य विभागले देवकोटा संग्रहालयमा कविता वाचन कार्यक्रमको आयोजना गरेको थियो। कविता वाचन कार्यक्रममा कविहरूले मुलुकको राजनीतिक परिस्थितिका साथै विभिन्न प्रसङ्गका साथ कविता वाचन गरेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एक दशक अघिदेखि कायम डेडिकेटेड र ट्रङ्क लाइन बक्यौताको विवादले समाधानको बाटो लिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको अग्रसरतामा समस्या समाधानतर्फ उन्मुख भएपछि अब यो विवादको अन्त्य हुने आशा गरिएको छ।
2072 सालदेखि कायम रहेको डेडिकेटेड र ट्रङ्कलाई बक्यौता विवादमाथि सरकारले छानबिनका लागि आयोग समेत बनायो। संसदीय समितिहरूमा बारम्बार छलफल भएको यो विषयले धेरै राजनीतिक उतारचढाव पनि बेहोर्यो। सर्वोच्च अदालतसम्म पुगेको यो विवाद पछिल्लो पटक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनेसम्म पुग्यो। तर मन्त्री खड्काले यी सबै विवाद पन्छाएर बीचको बाटो निकालेपछि समस्या समाधानतर्फ उन्मुख भएको छ।
त्यो एउटा जकेटिएर बसेको समस्या थियो र त्यो समस्याको केही हदसम्म सम्बोधन भयो र अहिले लेनदेनको विवाद चाहिँ छँदैछ। र मैले सधैँभरि र सम्मान्य प्रधानमन्त्रीज्यूले पनि के भनिराखेको हो भने लेनदेन कति छ यकिन गरेर लिनुपर्छ, हैन, प्रयोग गरेको कुरा त तिर्नु पर्यो सबैले।
कसैको धेरै त कसैको थोरै बक्यौता रहे तापनि विद्युत नियमन आयोगको निर्णयअनुसार 28 किस्तासम्मको किस्ताबन्दी सुविधा दिएको थियो। यसले उपभोक्ता तथा उद्योगीमा परेका आर्थिक भारलाई ध्यानमा राखेर मन्त्री खड्काको पहलमा किस्ता बुझाउने सुविधा बढाएर 56 किस्ता पुर्याएको छ। यो सुविधा दिएपछि उद्योगीहरूले राहत महसुस गरेको र प्राधिकरणले किस्ता भनेर सम्झे पनि उद्योगीले धरौडी भनेर सम्झन सहज हुने ऊर्जा मन्त्री खड्काको विश्वास छ।
सरकारले कसैका पक्षमा लिएर अन्याय हुने निर्णय सरकारले गर्दैन, गर्नु हुँदैन। र विद्युतको लाइन चाहिँ काटेरै महसुल उठ्छ भन्ने मान्यता पनि मेरो व्यक्तिगत रूपमा छैन। र महसुल यकिन भइसकेको कुरा, ठहर गरेको कुरा, प्रमाणित भएको कुरा उहाँहरूले आलटाल गर्न पनि हुँदैन। तर जुन कुरामा उहाँहरूको पनि दाबी छ, उहाँहरूलाई अन्याय भएको छ भने अन्याय भएको कुरा सरकारले सुनिदिनुपर्छ।
मन्त्री खड्काकै मध्यमार्गी पहलमा भएको यो सहमतिपछि किस्ता तिर्दा बैंकिङ प्रक्रिया पनि सहज बनाएको छ। ठूलो अङ्कमा तिर्न बाध्य नपारिएको यो अवस्था अनुसार उद्योगीले 5% रकमको बैंक ग्यारेन्टी पनि राख्न सक्छन्। यसले बक्यौता महसुल नगदमा तिर्नुपर्ने झन्झट पनि नरहने भएको छ। यो सँगै विद्युत लाइन काटिएका उद्योगीहरूले पनि आफूले तिर्नुपर्ने बक्यौताको सुविधा बमोजिमको शुल्क तिरेर लाइन जडान गराउन पाउनेछन्। ऊर्जा मन्त्री खड्काको अध्यक्षतामा बसेको नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकले यो निर्णय गरेपछि दुवै पक्षलाई सहज भएको छ। वर्षौंदेखिको यो विवाद समाधान भएपछि प्राधिकरणमाथि पर्दै आएको विभिन्न दबावको पनि निम्तारा पाउने अनुमान गरिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा सबैको ध्येय रहेको बताएका छन्। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले बिहिबार प्रचण्ड निवास कुमलतारमा आयोजना गरेको देउसी भैलो कार्यक्रममा प्रचण्डले कलाकार, पत्रकार सबैको ध्येय राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा रहेको बताएका हुन्। राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि सबै एक हुनुपर्ने उनको भनाइ छ। उनले आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको धारणा राखे। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन नसक्ने उनको भनाइ छ।
सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु।
उनले तिहारका अवसरमा देश र विदेशमा रहेका नेपालीप्रति शुभकामना व्यक्त गरे। कार्यक्रममा कलाकारहरूले देउसी भैलो खेल्दै सांस्कृतिक प्रस्तुति देखाएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने बताएका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आज काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पोखरेलले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार सहकारी प्रकरणमा छवि र रविदेखि दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने बताए। सबै दलका प्रतिनिधि रहेको संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा सबैले स्वाभाविक रूपमा लिनुपर्ने उनले बताए। पोखरेलले सहकारी प्रकरणमा अनावश्यक विरोध प्रदर्शन र दोषारोपण गरेर अहिले मुलुकलाई अराजकतातर्फ लैजाने षड्यन्त्र भइरहेको धारणा समेत राखे। उनले अराजकता विरुद्ध खबरदारी गर्न कार्यकर्तालाई आग्रह समेत गरे। पोखरेलले पार्टी कार्यालय निर्माणका लागि एमाले निकट मिनबहादुर गुरुङले दिएको जग्गा पारदर्शी रूपमा पार्टीले ग्रहण गरेको र अपारदर्शी ढंगले कुनै काम नभएको दावी गरे।
त्यहाँ तोकिएका चाहे जीवी राई हुन्, चाहे रवि हुन्, चाहे जीवी हुन्, चाहे छवि हुन्, जोसुकै हुन्, तिनीहरूको नाम किटान गरेर उहाँहरूको यस्तो यस्तो दोष देखिएको छ, छानबिन गरी कारवाही गर्नु। अनि जब यो चिज छ भनेपछि यसलाई स्वाभाविक सहज ढङ्गले लिनुपर्छ कि पर्दैन? छानबिनबाट पुष्टि हुन्छ, दण्डित हुन्छन्, छानबिनबाट पुष्टि हुँदैन भने पुनर्स्थापित हुन्छन्।
पोखरेलले कंग्रेस एमाले बीचको सहकार्य आगामी चुनावसम्म रहने र त्यसपछि पार्टी एक्लै चुनाव लड्ने जिकिर गरे।
यति बेला नेपालीहरूको घर आँगनमा उज्यालो पर्व दीपावलीको रौनक छ। टाढा घर भएकाहरू तिहार मनाउनका लागि आवत जावतको क्रम बढिरहेको छ। विशेष गरी भाइटीका लगाउन टाढा टाढा जानुपर्ने भएकाले यस अवधिको मौसम कस्तो रहला भन्ने चासो सबैमा जागेको छ। कस्तो रहला त भाइटीकासम्मको मौसम?
देशभर उज्यालो पर्व तिहारको रौनक छाएको छ। तिहार मनाउनका लागि आफ्नो घर तथा दाजुभाइ र दिदी बहिनीकोमा जाने क्रम बढिरहेको छ। तिहारमा विशेष गरी भाइटीकाले चेलीबेटी र माइती बीचको प्रगाढ सम्बन्धको महत्व प्रतिबिम्बित गर्छ। भाइटीका लगाउन टाढा टाढा जानेहरूलाई तिहारमा मौसम कस्तो रहला भन्ने चासो जागेको छ। यसै क्रममा जल तथा मौसम पूर्वानुमान महाशाखाले तिहार लक्षित विशेष बुलेटिन सार्वजनिक गर्दै भारी वर्षा नहुने बताएको छ। महाशाखाका अनुसार यस वर्ष तिहारको औँसी 16 गते, प्रतिपदा 17 गते र द्वितीय 18 गते भाइटीकाका दिनहरूमा देशको कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही थोरै स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहनेछ। अन्य प्रदेशमा भने मौसम सफा रहने महाशाखाको भनाइ छ। अन्य दिनभन्दा भाइटीकाको दिन भने देशका धेरै ठाउँमा वर्षा हुने अनुमान गरिएको महाशाखाले जनाएको छ।
भाइटिकाको कुरा गर्नु पर्दाखेरि पनि अब यही यो अघिल्लो 3 दिन जस्तो नै भाइटिकामा पनि यो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा चाहिँ आंशिकदेखि साधारणतया बदलिरहने अनि यिनै प्रदेशका पहाडी भूभागमा चाहिँ हल्का वर्षाको चाहिँ सम्भावना छ। यो अघिल्लो 3 दिनभन्दा भाइटिकाको लागि चाहिँ अलिकति पानी चाहिँ पर्ने सम्भावना चाहिँ अलिकति राम्रो देखिन्छ हैन। तर त्यस्तो भन्दै गर्दाखेरि त्यस्तो ठुलो वर्षाको सम्भावना छैन। वर्षाको सम्भावना चाहिँ विशेष गरी अपराह्नतिर चाहिँ रहन्छ। अनि बाँकी प्रदेशको कुरा गर्नु पर्दाखेरि पनि त्यही हो, पहाडी भूभागतिर चाहिँ हल्का वर्षाको मात्रै सम्भावना छ।
पोस्ट मनसुन चलिरहेको नेपालमा यतिबेला पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। केही प्रदेशमा हल्का वर्षा र देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जनाइए पनि आत्तिने अवस्था भने नरहेको महाशाखाको भनाइ छ। त्यस्तै उक्त दिनहरूमा अधिकांश स्थानहरूमा अधिकतम तथा न्यूनतम तापक्रम घट्दो क्रममा रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना नरहेकोले तिहारमा ढुक्कसँग यात्रा गर्न मौसमविदहरूले आग्रह गरेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:13 सूर्योदय भयो भने साँझ 5:20 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:13 सूर्योदय र साँझ 5:19 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार।
फाइनलमा पुगेर उपाधिबाट विमुख हुँदा खेलाडी सहित मुलुक र मुलुकवासीले भोग्ने पीडा पोखी नसक्नुहुन्छ। सायद नियतिले नेपाली महिला फुटबल टोलीमाथि यही निराशाको रेखा कोरेको होला, जसको कारण एक पटक नभई नेपाली टोलीले यस्तो पीडा 7 संस्करणमा 6 पटक भोगिसके। तर फाइनलमा दोहोरिने नियति टार्न नसक्नुको कमजोरी नेपालकै देखिएको छ, जुन बुधबार राति पनि दशरथ रङ्गशालामा दोहोरियो।
किन हार्छौं हामी फाइनलमा पुगेपछि? के यो प्रश्नमाथि कहिले नेपाली पक्षले गम्भीर भएर समीक्षा गरेको छ? अखिल नेपाल फुटबल संघ एन्फा हरेक पटक दोहोरिने यो पीडाबाट किन लज्जाबोध गर्न मान्दैन? बंगलादेश फुटबलले महिला फुटबलमा पछिल्लो 4 वर्षमा हासिल गरेको सफलताले उनीहरूलाई 2 पटक उपाधि विजेता बनायो। तर यही साफ महिला फुटबल च्याम्पियनसिप सुरु हुँदाका दिनमा दयनीय अवस्थामा रहेको बंगलादेश फुटबलले गरेको प्रगति के नेपालका लागि दनक र उदाहरण होइन र? तर पनि किन चेत्दैन नेपालको फुटबल जगत?
दुईटा प्रशिक्षकको लागि समय अनुसार पैसा, मासिक पैसा छुट्याइ पाउँदाखेरि चाहिँ हाम्रो खेलाडीहरूले प्रो लाइसेन्स चाहिन्छ। प्रो लाइसेन्स छैन। प्रो लाइसेन्स अब हामी एन्फाबाटै चाँडै भविष्यमा हामी त्यो ट्रेनिङको व्यवस्था मिलाउँदैछौँ।
बुधबार साँझ दशरथ रंगशालामा नेपालले उपाधि जित्ने आशा बोकेर पुगेका सयौं दर्शक निराशा बनेर फर्किए। तिहारले छोपिसकेको अवस्थामा नेपाली चेलीहरूबाट उपहारको आशा गरेर दशरथ रंगशाला पुगेका दर्शक आँसु चुहाएर फर्कनु पर्दा कत्तिको रात झनै चुक जस्तो कालो बनेको महसुस सबैले गरे। निराश दर्शक मात्र बनेनन्, खेलाडीहरूको अनुहारमा पनि निराशा पोतिएको थियो। जहिले पनि धेरै व्यवहार मिलाएर खेलका लागि समय मिलाउनु पर्ने नेपाली खेलाडीको नियति यही रहेसम्म उनीहरूबाट राम्रो परिणामको मात्र अपेक्षा गर्नु सायद गल्ती हुनेछ।
राम्रो पर्फर्मेन्स गरेर हामीले राम्रै गऱ्यौँ। सबैजना खुसी हुनुहुन्छ नि त, देशभरिका सबैजना मानिसहरू सबैजना खुसी हुनुहुन्छ। तर मलाई चाहिँ साँच्चै भन्नु के लाग्छ भने हाम्रो जुन खेलाडीहरूलाई त्यो हरेक कुरामा साथ चाहिन्छ त्यो चाहिँ अझै पनि हामीले पाएको जस्तो चाहिँ लाग्दैन मलाई। हरेक कुरामा, अब म्यानेजमेन्टको कुरामा।
बुधबार फाइनल खेल्दै गर्दा भएको र देखिएको गल्ती सच्याउन नेपाली टोलीको कुनै पनि पक्षले सकेन। तत्काल सच्याउन सकिने धेरै कमजोरी बोकेरै नेपाली खेलाडीले फेरि पनि हारमा खेल टुङ्ग्याए। कुनै रणनीति समेत तय नगरे झैं देखियो नेपाली टोलीमा। 81 मिनेटमा दोस्रो गोल खाएपछि नेपाली टोली प्रशिक्षक विहीन नै बन्यो। प्रशिक्षक राजेन्द्र तामाङ गएर बेन्चमा बसेपछि खेलाडीलाई निर्देशन दिन कोही अघि सरेनन्। बंगलादेशी डिफेन्डरको घेरामा एक्लै छाडिएकी सावित्रा भण्डारी साम्बालाई चलायमान बनाउने कुनै रणनीति समेत बुन्ने काम मैदानमा भएन। यस्तै गल्तीले फेरि पनि उपाधि बंगलादेशलाई बुझाएको नेपालले यस्ता गल्तीमा हम्मेसी ध्यान दिने गरेको छैन। बंगलादेशले गरेको प्रगतिले पनि जल्नुपर्ने नेपाललाई भुटानले बराबरीमा रोक्न सक्नु अर्को थ्रेट बनेको छ। सन् 2010 को पहिलो संस्करण र सन् 2014 को तेस्रो संस्करणसम्म नेपालले सेमिफाइनलमा बंगलादेशलाई नै हराएर फाइनलमा स्थान बनाएको थियो। सन् 2019 को पाँचौं संस्करणमा नेपालले बंगलादेशलाई 3-0 गोल अन्तरले हराएको थियो। तर सन् 2022 देखि बंगलादेश नेपालमाथि हाबी हुन थालेको छ। उसले दुई पटक नेपाली टोलीलाई नेपालकै मैदानमा हराएर उपाधि उठाउनु चान्चुने सफलता होइन। यस्तै भुटानको प्रगतितर्फ पनि अब नेपालले ध्यान पुर्याउनै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली टोलीलाई नेपाल सरकारले तिहारको बिदा लगत्तै पुरस्कार प्रदान गर्ने घोषणा गरेका छन्। आज बालुवाटारमा राष्ट्रिय टोलीका महिला फुटबल खेलाडीसँगको भेटघाटका क्रममा प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहनमा कुनै कन्जुस्याई नगर्ने स्पष्ट पारे। उक्त खेलमा दोस्रो भएको नेपाली टोलीका खेलाडीले जनही 3 लाख रुपैयाँका दरले पुरस्कार पाउनेछन्। प्रधानमन्त्री ओलीले नेपाली टोलीको बंगलादेश विरुद्धको प्रदर्शन उत्कृष्ट भए पनि प्राविधिक कारणवश दोस्रो हुनु परेको उल्लेख गर्दै आगामी सातौं संस्करणमा हामी जित्दछौँ भन्ने मर्मका साथ लाग्न आग्रह गरे। प्रधानमन्त्री ओलीले 50,000 सम्म दर्शक अट्ने रंगशाला निर्माणका लागि सरकारले उचित स्थानमा जग्गा खोजिरहेको पनि जानकारी गराए।
15,373को होइन, हामीलाई 50,000को अब स्टेडियम चाहियो दर्शकले। सायद हाम्रो पपुलेसनलाई 50,000 भएपछि चाहिँ अलिकति ठिकै होला कि केही केही मान्छेहरू विकास त्यति मन पराउँदैन, तर अब हामीहरूले नयाँ रङ्गशाला सकेसम्म छिटै आकर्षक, आधुनिक, सुविधा सम्पन्न र रङ्गशाला यस्तो होस् जहाँ सबै प्रकारका खेलहरू त्यसभित्र समावेश गर्न सकियोस्, त्यस प्रकारको रङ्गशाला हामी बनाउने पक्षमा छौँ।
त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार भएको फाइनलमा बंगलादेशसँग फाइनलमा 2-1 ले पराजित हुँदै नेपाल छैटौं पटक उपविजेता भएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तिहारको रौनक बीच आज घर घरमा धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै भैलो खेल्ने परम्पराको निरन्तरता। मुख्य मुख्य सहरमा राति 10 बजेपछि देउसी भैलो निषेध।
तिहारमा लोड सेडिङ नहुने विद्युत प्राधिकरणको भनाई। 700 मेगावाट बिजुली उत्पादन बन्द भए पनि निर्यात कायमै, जति सक्दो बत्ती बाल्न नागरिकलाई आग्रह।
विभिन्न कार्यक्रमका साथ महाकवि लक्ष्मी प्रसाद देवकोटाको स्मरण। 116औं जन्म जयन्तीका अवसरमा कविता वाचन कार्यक्रम। दिल्ली बजारमा रहेको पूर्ण कदको शालिगमा माल्यार्पण।
ऊर्जा मन्त्री खड्काको मध्यमार्गी भूमिकाले वर्षौंदेखिको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादको अन्त्य, तिर्नुपर्ने किस्तामा सुविधा दिँदै 28बाट बढाएर 56 किस्ता पुर्याइयो।
र नेपाली महिला फुटबल टोलीमाथि लागेको निराशाको ग्रहण हटेन। हारबाट नआतिन प्रधानमन्त्रीको आग्रह। तिहार लगत्तै जनही 3 लाख नगद पुरस्कार दिने प्रतिबद्धता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।